अहिले तपाईँको गत वर्षभन्दा एकदम राम्रो यो वर्ष बजार। यो वर्ष तपाईँको स्याउको मूल्य पनि एकदम वृद्धि भएको। गत वर्ष सबभन्दा हाई रेट भनेको 30 रुपियाँ थियो। अहिले भनेको तपाईँको ए ग्रेडको स्याउलाई 50 रुपियाँ, बी ग्रेडलाई 40 रुपियाँ र सी ग्रेडलाई 30 रुपियाँको दरले बोटमै आएर उनीहरूले आफै स्याउहरू कार्टुनमा प्याकिङ गरेर, हामी त कृषकहरूले टिप्दिने मात्रै हो, टिप्दिने, एकै ठाउँमा स्टोरिङ बनाइदिने, उनीहरूले आउने आफै लेबलिङ प्याकेजिङ गर्ने, अनि त्यही कार्टुन अनुसार हामीलाई वेटिङ गरिदिने, वेटिङ गरेर कृषकलाई रुखमै पैसा बुझाइदिने, त्यो स्याउहरू उनीहरूले व्यापारीहरूले आफै लिने गरेका छन्। राम्रो एकदम यसको प्रतिफल भविष्य पनि राम्रो छ। यसलाई स्थानीय तहले र हाम्रा सम्बन्धित सरकारवाला यिनी कृषि सम्बन्धी काम गर्ने निकायहरूले पनि अलि चासो राखेर कुन कृषक उत्पादन कुन ढङ्गले भएको छ, तर यहाँ तपाईँको एउटा फाइलको भरमा जुन यहाँ अनुदान दिने, जुन यहाँ कार्यक्रमहरू परियोजना लागू गर्ने, तर तिनीहरूको उपलब्धि जिरो हुने कारण पनि यही हो र केही पनि मुनाफा नदेखिनको कारण यही हो। उनीहरूले केही फिल्डमा रहेर काम गर्ने हो, कृषकहरूलाई सम्बन्धित भएर नजिकबाट उनीहरूले निहाल्ने हो भने तपाईँको राम्रो छ, यसको भविष्य छ। पछि त मान्छेले यो सिमलातिर किन जान परेको छ सिजनमा, विदेशतिर किन जानुपर्छ, जमिन जग्गा नभएको व्यक्ति छैन यहाँ। प्रत्येकले आफ्नै गडामा स्याउ उत्पादन गरेर पनि वर्षभरिमा खाना लाउन। वार्षिक हाम्रो अहिले बिरुवा कमै छ, भर्खरै मैले हाइडेन्टिटी सिटीको उत्पादन गरेको छु, त्यही न्यूनतम 60-70सम्म भइहाल्छ अहिलेलाई।
अनि यो स्याउ 500-600 छ। अनि स्याउ खेती गरिकन खुनखान गरिकन हामी तैबाट आम्दानीबाट 10-12 लाख हुन्छ। अनि हाम्रो आलु सिमी फापर कोदे केही हुन्न। अनि बालबच्चा पढाउनु हुन्छ त्यहीँबाट स्याउबाट।
यो स्याउ अलिअलि बगैँचा त छ सर है। अनि स्याउ भएर के होइन, स्याउ राख्ने भण्डार के कोल्ड स्टोर पाइदिए भए, कहीँ नगरबाट वडाबाट आइकन एकजना आइकन कोल्ड स्टोर भइदिए भए, स्याउ राख्ने भण्डार भइदिए भए नभए सुविधा हुने थियो। अब केही महिनापछि यो असिनाले झारिकन उयो खतम बनाइहाल्छ। केही भए स्याउ पनि यतिका स्याउ कहाँ ठहर हुने कि कोल्ड स्टोर भइदिए भए, कहीँ राख्ने ठाउँ भइदिए भए, भण्डार गरिकन पछिसम्म दीर्घकालीन स्याउ राख्न पाइदिए भए हाम्रो केही न केही बिक्री वितरण गरिकन फाइदा हुने थियो। अब स्याउबाट त लगाएको छु, आधा रुख फल्ने आधा रुख नफल्ने पनि त्यो उहीको कुरा हो। फलेका स्याउ पनि के असिनाले फाल्दैन आँटो, असिना बचाए स्याउ पनि टिप्ने ठाउँ नभएर त्यसै त्यतिकै खर्च भयो। त्यस कारण अब केही भण्डार ठाउँ भइदियो भए पक्का पक्का स्याउ अगाडि टिप्यो, काँचा काँचा स्याउ पछि टिप्यो। अब यो स्याउको कलरै नआउँदै बेच्नुपर्ने अवस्था भयो। कोही घागे आएपछि बेच्ने किन्ने मान्छे आएपछि ऊ भएन सबै उयो गरिकन भण्डार राख्ने ठाउँ भइदियो भने पछि झन् मूल्यमा जाँदो झन् फाइदा हुने थियो। त्यही भएर हामीलाई त्यही सुविधा कहीँ कहीँबाट अथवा नगरबाट अथवा कहीँ वडापालिकाबाट म त्यति भण्डार गर्ने ठाउँ कोल्ड स्टोर कहीँ पाइदिए भए झनै राम्रो हुने थियो।
मैले त्यो 72-73तिर यो त अगाडिको पुरानो बगैँचा थियो त्यहाँ गरेँ। यो पछि व्यवसायिक रूपमा गर्छु भनेर यो तल माथिको मेरो एक्लै छ। यो लगभग 78-79मा लगाएका हुन्। अनि केही रुखहरू त अगाडिको छ, तर यो स्याउमा मैले कसरी फाइदा लाग्यो भनेपछि अगाडि त हामी 5 रुपियाँ 2 रुपियाँ दाना गर्थ्यौँ, पछि 10-10 रुपियाँ जाँदै गर्दा बजारमा अहिले स्याउ दसैँ तिहारमा यस्तोमा तल तल व्यापारीहरू धेरै खोज्छ, त्यसले गर्दा अब स्याउ गर्दा ठिकै हुन्छ भनेर अरू यो व्यावसायिक खेती स्याउ गर्नु पऱ्यो भन्ने त्यसरी मैले 72-73बाट नै गरेको। असिना पानी रोग लागेन, असिना पानी लागेन रोग लागेन कि भनेर फल्यो भनेपछि त वार्षिक 80-90 हजार हुन्छ। तर धेरै रुख भएपछि अलिअलि असिना पानीले फाले पनि रोग किराहरू लागे पनि 30-40 हजार मासिक वार्षिक हुन्छ। असिना पानी रोग लाग्दा लाग्दै पनि, र असिना पानी रोग केही खडेरी परेन भने पानी समय पानी आयो समयमा उ भयो भनेपछि त 80-90 हजार हुन्छ। स्याउ राम्रो लाग्यो, किनभने हामी हिउँदभरि नै यतैतिर काँटछाँट गर्नुपर्छ, तल पलाएका तलबाट पलाएका पालुवाहरू काँटछाँट गरेर तानेर उ गर्ने भनेपछि यसैमा ध्यान दिने भने एकदम राम्रो छ, फाइदा सुख पनि छ, दुःख नगरेर अलि पनि हुन्छ। स्याउ यतैतिर ध्यान दिएर गर्ने भनेपछि राम्रो छ। अब मेरो घर त यसैबाट वार्षिक रूपमा अब चामल सामल खाने यताउति सबै यसैबाट हुन्छ, आफूलाई पनि अरू पनि धेरै छन् यस्ता के गर्ने भनेपछि। तर यहाँ सडक छैन, सडक साँघुरो छ, पहिरो जान्छ, कसैले त्यहाँ सडक पाटी पहिरो आयो, ढुङ्गा पहिरो आयो, त्यो पस्याइदिने स्रोत साधन अब नगरपालिकाले अथवा कसैले यसो ध्यान दियो भनेपछि अनि यो गरेर धेरै मभन्दा धेरै कृषकहरू फाइदा लिन्छन्, लाभ लिन्छन्। यो यता अझै पनि अहिले स्याउ फलेको छैन भने चाहिँ अझै पनि 3 ट्रक जति बामा निस्किन्छ जस्तो लाग्छ।
हाम्रो गत वर्षभन्दा हाम्रो 5.0.5ले वृद्धि भएको छ। यसमा हाम्रो गत वर्ष हाम्रो 135 मेट्रिक टन स्याउ जिल्लाबाट बाहिर सुर्खेत, नेपालगञ्ज र पोखरामा निर्यात भएको थियो, जसको तपाईँको सदर फार्मगेट मूल्य 40 रुपियाँको दरले 55 लाख बराबरको गत वर्ष स्याउ बाहिर निकास भएको निर्यात भएको थियो भने यस वर्ष बढेर 105 मेट्रिक टन स्याउ 205 मेट्रिक टन स्याउ बाहिर निर्यात भएको छ, जसको अहिले 45 रुपियाँ फार्मगेट मूल्यको दर लगभग 95 लाख बराबरको स्याउ बाहिर अनि निर्यात भएको छ। गत वर्षभन्दा अलिक स्याउको अलिक के अरे उत्पादन पनि बढेको छ, जसमध्ये गत वर्षभन्दा यस वर्षमा अलि मौसमले साथ दिएको र अलि अनि बगैँचामा काटछाँट गरेको हुनाले पनि अलि उत्पादन बढेको देखिन्छ। यसमा सबै तपाईँको 2000 मिटरभन्दा माथिको अनि चिस्यान भएको स्याउको जातहरू छन्, जस्तो golden, red delicious, royal delicious, त्यो जातको हाम्रो त्यो जातको प्रायः स्याउ चिस्यानमा हुने स्याउ चाहिँ बढी देखिन्छ। किन यो वर्ष हाम्रो गाडी एकदम गाडीको आयो। गत वर्षसम्म हाम्रो यो ताल्चे एरिया अब यो छाना धारा नगरपालिका 4 र 5 नम्बर वडाको मात्र स्याउ बाहिर निर्यात हुन्थ्यो भने अलिक गाडीको पहुँच पुगिसकेपछि हाम्रो छाना धारा नगरपालिका 14 नम्बर वडा र अनि 10 र 11 नम्बर अनि काठमाडौँको 9 नम्बर वडा अनि खतेर गाउँपालिका र सोह्र गाउँपालिका लगायतको यो वर्ष स्याउ निर्यात भएको देखिन्छ। त्यस कारणले पनि गत वर्षभन्दा गत वर्ष 135 मेट्रिक टन स्याउ निर्यात भएको थियो भने अहिले 205 मेट्रिक टन स्याउ जिल्लाबाट बाहिर निर्यात भएको देखिन्छ। हजुर, यो वर्ष हाम्रो अझै पनि व्यापारीको लागि आकर्षक देखिन्छ, किन भन्दा यो एउटा नगदे बालीको रूपमा पनि लिन सकिन्छ, त्यस कारणले पनि अहिले आकर्षक देखिन्छ। हाम्रो स्याउ खेतीमा हामीले स्याउ क्षेत्र विस्तार यो अन्तर्गतको हामीले खाडलको हामीले खाडल खन्ने पैसा, त्यसपछि बिरुवाहरू अनि लगाउने तालिम गोष्ठी सेमिनारहरू गर्ने र अनि बगैँचा शुद्धिकरण अन्तर्गतको हाम्रो आरा सिकेचर मेसिन औजारहरू अनि बुढो पेस्टा लगाउने त्यो सबै।
समस्या छ सर, हामी आफै ढुवानी गरेर ल्याएको छौँ। अहिले मैले पर केजीको बगैँचा बगैँचामा 30 रुपियाँ केजीमा लगिरहेको छु। अनि हामीलाई अलिक ढुवानी र बाटोले गर्दा अलिक समस्या छ। बाटो पनि नि पहिला जस हिउँदको सिजन जस्तो अलिक राम्रो छैन बाटो र अनि अलिकति ढुवानीको लागि सरकारले अलिकति मध्यनजर गरे भए हामीलाई सहज हुन्थ्यो सर व्यापारीहरूलाई। भन्दा अलिक कमै छ अहिले फलिया छैन त्यति, असिनाले हालेको स्याउ पनि अलिकति दाग थोरै थोरै अलिक फरक छ। अहिलेको स्याउ अलि राम्रो छैन। यस पहिला वर्षभन्दा धेरै ऊहरू अलिक बढिरहेछ, बुट्टाहरू स्याउ लाउने क्रम जारी छ सर। अहिले त सर त्यो यहाँ म्याक्सिमम् त्यो 2-3 ट्रक जति हुन्छ होला।